नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम प्रकृति विशेषमा म उपेन्द्र बस्नेतको। आज हामी बालविवाह, यसको न्यूनीकरण र चुनौतीका विषयमा छलफल गर्दैछौँ। यसका लागि रेडियो प्रकृतिमा विभिन्न विद्यालयका बालबालिकाहरू सहभागी हुनुभएको छ। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
आज हामी यो कार्यक्रममा कुन विद्यालयबाट को आछ भन्ने विषयमा श्रोताहरूलाई जानकारी दिनुपर्छ। त्यसकारण हामी सबैभन्दा पहिला परिचयतर्फ लाग्छौँ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ ईशा ओली, मेरो विद्यालय चाहिँ गुरु जजुर मावि। म गुरु जजुर मावि विद्यालयको बाल सञ्जालको अध्यक्ष।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ दधिराम भुसाल। म चाहिँ तुलसीपुरमै रहेको ग्रेट अरनीमा अध्ययन गर्दछु। म चाहिँ ओरेकद्वारा सञ्चालित बाल सञ्जालको सदस्य।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रबहादुर ओली। म पनि ग्रेट अरनीमै हाल अध्ययन गरिरहेको छु। म पनि हाल बाल सञ्जालको सदस्य।
नमस्ते, मेरो नाम प्रेम ओली। मैले चाहिँ महेन्द्र माध्यमिक विद्यालय तुलसीपुर महानगरपालिका वडा नम्बर 12 मा पढ्छु। त्यसै गरी मैले चाहिँ क्लास 10 मा पढ्छु। म चाहिँ परिवर्तनशील बाल क्लबको अध्यक्ष।
सबैजनालाई नमस्कार, म ज्ञानज्योति आधारभूत विद्यालयमा पढ्छु र ज्ञानज्योति आधारभूत विद्यालयको सृजनशील बाल क्लबको अध्यक्ष।
सबैजनालाई नमस्कार, मेरो नाम रेजिना मिया। म महेन्द्र माध्यमिक विद्यालयमा पढ्दछु कक्षा 9 मा। म चाहिँ बाल सञ्जालको कोषाध्यक्ष।
म पहिलो क्वेसन अथवा पहिलो प्रश्न रेजिना मियालाई नै सोध्छु, होइन त?
हस्।
बालविवाह भनेको के हो, जानकारी छ?
छ।
के रहेछ बालविवाह भनेको?
आफ्नो उमेर नपुग्दै गर्ने विवाहलाई बालविवाह भनिन्छ।
बालविवाह गर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन।
जानकारी छ?
बाल 18 वर्ष जस्तै 18 वर्ष नपुग्दै बालबालिकाहरूले विवाह गर्नुलाई नै बालविवाह भनिन्छ। र
शारीरिक रूपमा परिपक्व नभएका, उमेर चाहिँ 18 वर्षभन्दा कमै भएका महिलाहरू अथवा पुरुष जसले पनि बिहे गर्नुलाई बालविवाह भनिन्छ, मेरो मूल बुझाइअनुसार।
अनि मसँग दधिराम भुसाल भाइ पनि हुनुहुन्छ।
हजुर सर।
बालविवाह गर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन सर। अहिले कानुनमै लेखेको अनुसार 20 वर्ष पुरा नपुगी विवाह गर्नु पाइँदैन। त्यसैले कानुनमा पनि लेखेको छ कि बालविवाह गर्नेलाई सजाय दिइनेछ भनेर।
बालविवाह गरे सजाय मिल्छ नि, होइन?
हजुर।
बालविवाह भनेको सामाजिक अपराध हो भनेर संविधानले नै उल्लेख गरेको छ। त्यसै कारणले पनि सामाजिक अपराधीहरूलाई चाहिँ कारबाही हुनुपर्छ।
पछिल्लो समय बालविवाहको अवस्था कस्तो छ?
एकदम बढिरहेको अवस्था छ। अहिले पनि बालविवाह प्रत्यक्ष रूपमा हेर्दा हामी पनि बालविवाहको न्यूनीकरणको अभियानमा लागिरहेका छौँ। झन्डै हाम्रो ओरेकद्वारा सञ्चालित बाल सञ्जाल जिल्ला स्तरीय गठन भएको 2 वर्ष हुन आँटेको छ। यसले हामीले अहिले हालसम्म 45वटा बालविवाह उठान गरेका छौँ। ती बालविवाहहरू उठान गर्दा चाहिँ गरे तापनि हामीले एकातिरबाट बालविवाह उठान गर्दै हिँडिरहेका छौँ भने उता अर्कोतिरबाट त्यति नै बढिरहेको अवस्था छ। ताकि ती बालबालिकाहरूलाई हामीलाई चाहिँ जनचेतना कसरी फैलाउनु त, कसरी अगाडि बढाउनु त जनचेतना, अनि त्यसको बारेमा चाहिँ अलिकति कमी कन्जुसाइ भएको छ। त्यसलाई रोक्नको लागि चाहिँ हामीले जनचेतनामूलक साथी शिक्षा, यौन सबभन्दा पहिले त यौन शिक्षाको बारेमा जनचेतना चाहिँ हुनुपर्छ। यौन शिक्षाको कमीले गर्दा नै धेरैजसो बालविवाहहरू भइरहेको अवस्था छ। यौन शिक्षाको कमी खुलुमखुल्ला रूपमा हुनुपर्छ र जनचेतना पनि त्यत्तिकै रूपमा बढाइरहेको अवस्था हुनुपर्छ।
बालविवाह 45वटा रोकिए भनेर भन्नुभयो, होइन?
हजुर।
यो समय होला नि, एक वर्षमा, 6 महिनामा, 3 महिनामा, कति समयमा यो बालविवाह रोकियो?
छ सर, हामीसँग अहिले हाल यो वर्षको मात्रै समयमा 11वटा बालविवाह रोकिएको छ। त्यसमा पनि मङ्सिर महिनामा मात्रै 6वटा बालविवाह हामीले यही मङ्सिरमा 6वटा बालविवाह रोकेका छौँ। त्यसै गरेर कुनै महिनामा 2वटा, कुनै महिनामा 3वटा। हामी पनि अध्ययनगत विद्यार्थी हो। यदि हामी बालविवाहकै पक्षमा लाग्थ्यौँ भने त्योभन्दा पनि धेरै भेटाउन सक्ने अवस्था थियो। तर पनि हामी स्कुल खुलेको बेलामा हामी विद्यालय जान्छौँ, बिदाको बेलामा उठान गरेका केसहरूले गर्दा मात्रै हामीले चाहिँ 45वटा बालविवाह भेटाउन सकेका छौँ।
दधिराम भाइलाई यसमा केही थप्न मन लागेको छ?
छैन सर, सबै कुरा ईशाले नै भनिसकेको छ। सबैभन्दा बालविवाह बढ्दै गइरहेछ अनि हामी एउटा सञ्जालले मात्र गरेर हुँदैन, यसमा हाम्रो नगरले पनि हेर्नु पर्यो। अहिले जो नगर स्तरीय बाल सञ्जाल गठन हुँदैछ नि सर, हो त्यसमा पनि गठन भएर एकदम अगाडि बढाउनु पर्यो सर यो कुरालाई।
बालविवाह पछिल्लो समय बढ्दैछ कि घट्दैछ?
बढ्दैछ सर। हामीले एउटा सञ्जालले मात्र यो अहिले तुलसीपुर उपमहानगरपालिकामा हामीले जो हाम्रो सञ्जाल छ, हाम्रो सञ्जालले मात्र रोकेको जस्तो ऊ भइरहेछ सर। अनि त्यसैको लागि अब नगर स्तरीय बाल सञ्जाल नै गठन गरेर
के छ भनेपछि अहिले बालविवाह एकदमै बढी रूपमा बढिरहेको छ। अहिले हालसम्म हामीहरूले मात्रै रोकेर, कुनै एउटा बाल सञ्जालले र एउटा कुनै सङ्घ संस्थाले रोकेर मात्रै, कुनै एउटा व्यक्तिले रोकेर मात्रै यो बाल सञ्जाल चाहिँ समस्याको समाधान हुँदैन। यसको समाधान गर्नलाई चाहिँ आफ्नो घरको अभिभावक, विभिन्न सङ्घ संस्थाहरू, नगर स्तरीय बाल सञ्जालहरू, नगर स्तरीय कर्मचारीहरू, विभिन्न पद अधिकारीमा बस्नु भएको महानुभावहरू र विभिन्न कर्मचारीहरूले चाहिँ यसको सपोर्ट र सहयोग गर्नुपर्दछ। सँगै त्यसको समस्याको समाधान गर्नलाई जनचेतनामूलक साथी शिक्षा, यौन शिक्षा कार्यक्रमहरू बारम्बार दोहोऱ्याएर अगाडि बढाइरहनु पर्दछ।
म रेजिना मिया कहाँ जान चाहन्छु होइन, बालविवाह बढ्दैछ भनेर साथीहरूले भन्नुभयो होइन, यो बालविवाह बढ्नुको कारण के हुनसक्छ, के लाग्छ?
हजुर। सर्वप्रथम त बालबालिकालाई आफूले।
सर्वप्रथम के छ भनेपछि अहिले बालविवाह बढिरहेको कारण छ। यसको प्रमुख कारण भनेको यौन शिक्षा नै छ। यौन शिक्षाको कमीले गर्दा नै बालविवाह धेरै भएको छ। अर्को कारण भनेको अभिभावकहरूले बालबालिकाको कुराहरू नसुनिरहेको अवस्था छ र बालबालिकाको इच्छा चाहना विपरीत काम गरिदिनुहुन्छ। उनीहरूले चाहेको र इच्छा अनुसारको कामहरू गर्न सक्दैनन्। त्यसै कारणले बालविवाह धेरै बढिरहेको अवस्था छ एकातिर। अर्कोतिर अभिभावकबाट नै बालविवाह हुँदा चाहिँ परम्परागत सोचले गर्दा पनि बालविवाहहरू बढिरहेको अवस्था छ।
यसलाई चेतनाको कमीले पनि बालविवाह बढ्दो छ भन्न मिल्छ कि मिल्दैन?
मिल्छ सर, म आफै उदाहरण दिन्छु। ममा पहिले कुनै चेतना त्यस्तो थिएन र मेरो साथीले विवाह गरेर जाँदा मलाई पनि विवाह गर्न मन लाग्यो। यो उमेर भनेको विवाह गर्ने जस्तो नै हुन्छ, हामीलाई एक आकर्षक हुन्छ। केटाकेटीले कुरा गर्दा चाहिँ आनन्द आएको जस्तो हुन्छ। त्यसमा पनि हामीले के छ
भनेको यो उमेर भनेको यति बेला एकले अर्कोलाई मन पराउने समय होइन त, त्यो भएर पनि बढ्दो हो यो विवाह, बालविवाह।
हो, एकले अर्कालाई मन पराउँछ, त्यो भएर मात्रै होइन सर, त्यो पनि प्रमुख एक कारण हो। तर त्यसको पछाडि के छ भन्दा त्यो कारणमा चाहिँ हामीले जनचेतनाहरू बालबालिकालाई दिन सकेनौँ भने त्यस्तो कारणले बालविवाह धेरै हुने गरेको छ। यदि मेरो साथीले बालविवाह गरेको देख्दा मलाई पनि ऊ राम्रो कपडाहरू लगाएर अनि राम्रो गरगहनाहरू लगाएर आएको देख्दा मलाई कुनै चेतना थिएन। त्यति बेला मलाई पनि विवाह गरौँ गरौँ जस्तो भएको थियो। तर पछि गएर विभिन्न विद्यालयहरूमा शिक्षा, त्यसपछि विभिन्न सङ्घ संस्थाहरूमाबाट मैले शिक्षा पाएँ, जुन घरबाट मैले शिक्षा पाएँ। बालविवाह गर्नाले विभिन्न किसिमका शारीरिक, मानसिक, सामाजिक रूपले असरहरू ल्याइरहेको हुन्छ। ती असरहरूले गर्दा हाम्रो अहिलेको खुसी नै पछिको दुःख हुन्छ भन्ने समस्याहरू मैले चाहिँ पहिले नै थाहा पाइसकेँ। त्यो जनचेतनाले नै म अहिले आफू पनि बालविवाह गर्न हुन्न भन्ने पक्षमा हिँडिरहेको छु र ती बालविवाह गर्ने केटाकेटी साथीहरू भनौँ न उनीहरूलाई पनि सम्झाइरहेको अवस्था छ। यस्तो बालविवाह गर्दा चाहिँ तपाईँहरूको शारीरिक, मानसिक, सामाजिक रूपमा पूर्ण वृद्धि विकास भएको हुँदैन र ती पूर्ण वृद्धि विकास नहुँदै यस्तो शिक्षा चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू प्रष्ट पारिरहेको छु। यदि त्यो शिक्षा नहुन्थ्यो भने अहिले पनि म आफै पनि विवाह गरेको अवस्थामा हुन्थ्यो कि भन्ने कता कता मलाई डर लागेर आउँछ।
बालविवाह रोक्नलाई कसले के गर्नु पर्ला, के लाग्छ?
बालविवाह रोक्नको लागि त सर्वप्रथम सरकारवाला निकायहरूले पनि यसलाई ध्यान दिएर बुझिदिनुपर्छ होइन। कुनै पनि बाल सञ्जाल, कुनै पनि यसमा आबद्ध भएका संस्थाहरू, कुनै पनि स्थानीय निकायहरू सबै एकदमै यसका क्षेत्रमा कार्य गर्न सक्ने सामूहिक रूपमा सङ्गठित यी व्यक्तिहरूको समूहको स्थानबाट नै यसको हामीले न्यूनीकरण गर्न सक्छौँ, यसको हामीले अन्त गर्न सक्छौँ होइन। अनि त्यसै गरी यसबाट हामीले चाहिँ प्रसारण गर्न सक्ने सेवाहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि अब स्कुलबाट पनि एउटा संस्था हो नि त होइन, सङ्गठित रूपमा विद्यार्थीहरूको सङ्गठन हो होइन, त्यहाँबाट पनि त एउटा बाल विवाहलाई रोक्न सकिन्छ चेतनाको माध्यमबाट होइन। त्यसै गरी सरकारवाला निकायहरूले चाहिँ विभिन्न किसिमका आयोजनाहरू ल्याएर विभिन्न किसिमका योजनाहरूलाई तर्जुमा गरेर चाहिँ विभिन्न किसिमका भावी योजना तयार गरेर यसको बारेमा बहसहरू गरेर यसका बारेमा धेरै प्रगति र उन्नतिको बारेमा टिका टिप्पणीहरू ल्याएर बिचमा धेरै नयाँ नयाँ कुराहरूलाई नयाँ नयाँ कुराहरू शीर्षकलाई जोडेर होइन हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सक्छौँ। त्यसै गरी बाल सञ्जालबाट पनि यसको एकदमै प्रयास हुनसक्छ। हाम्रो परिवर्तनशील बाल क्लबमा चाहिँ हामीहरूले अहिलेसम्म कुनै पनि किसिमको बाल विवाहलाई रोकेका छैनौँ। किन रोकेका छैनौँ भने हुँदैन त, के रोक्ने, मेरो यहाँ चाहिँ कुराकानी।
कहीँबाट यसो यहाँ बालविवाह हुँदैछ भनेर कहीँबाट सूचना आएको छ, जानकारी छ?
सूचना हाम्रो परिवर्तनशील बाल क्लबको एउटा निश्चित टोल हुन्छ नि, त्यो टोलभित्र एरिया छ, निश्चित एरिया नि, त्यो निश्चित एरियाभित्र चाहिँ हामीहरूले पम्पलेट टाँसेका छौँ होइन। बाल विवाहको इफेक्टहरू, बाल विवाह हुनका कारणहरू, यसको असरहरू, इफेक्ट सबै कुरा चाहिँ हामीले टाँसेका छौँ। त्यति मात्र नभएर हामीले कार्यक्रम पनि गरेका छौँ, जनजति राम्रो कार्यक्रम सञ्चालन गरेर हामी बाल क्लबभित्रकै हाम्रा आबद्ध अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष सबै हाम्रो कमिटीहरू मिलेर चाहिँ हामीले गरेका छौँ होइन। जस कारणले गर्दा उनी डराउँछन् कि हामीदेखि एकदमै त्रसित भएर चाहिँ बालविवाह कोही पनि गर्न तम्सेका हुँदैनन्, हुनुहुन्न उहाँ अहिलेसम्म रिजल्टमा होइन। त्यसै कारणले गर्दा भएको छ।
यो बालबालिकाको क्षेत्रमा लागेका विभिन्न सङ्घ संस्थाहरू छन् होइन, तिनले यो बालबालिकाको चेतना स्तरमा वृद्धि गर्नका लागि अथवा बालविवाह भनेको के हो, बालविवाह गर्नुहुन्न, यो जागरण ल्याउने काममा कतिको काम गरेका छन्? काम गरे जस्तो लाग्छ कि लाग्दैन?
मैले पाए अनुसार मैले के नतिजा पाएँ त स्थानीय निकायहरूबाट होइन, त्यो रिजल्टलाई हेर्ने हो भने त मैले के पाएको छैन अहिलेसम्म होइन। म यो गर्नु पर्ला के त भन्दाखेरि जति जति सरकार स्थानीय सरकारहरू छन् नि तीदेखि हामी नजिक नजिक हुन खोज्छौँ, तर पनि यो कार्य गर्ने गति चाहिँ एकदमै ढिलो छ कि यो कछुवाको गतिमा भएर त हुँदैन नि।
अब गर्नु पर्ला के त ती संस्थाहरूले?
त्यही भएर चाहिँ बेला बेलामा चाहिँ वडा अध्यक्ष कहाँ पुगेर यसको बारेमा बहसहरू, यसको बारेमा होइन नयाँ नयाँ कुराहरू चाहिँ पाउने प्रयास गरेर म चाहिँ धेरै पटक गएको छु वडा अध्यक्ष कहाँ होइन। उहाँले चाहिँ नयाँ नयाँ योजनाहरू ल्याउनु पर्यो होइन, हामीलाई चाहिँ यो हामीले गर्नुपर्ने प्रयासहरू गऱ्यौँ, तर अब चाहिँ जे गर्नुपर्ने प्रयास हो हजुरको पहलबाट होइन सामूहिक रूपमा गरौँ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ यसको बारेमा केही पनि भएको छैन, यसको बारेमा केही तर्जुमा भएका छैनन् भनेर चाहिँ खालि जवाब दिनुहुन्छ। त्यसै कारणले गर्दा यो कछुवा गतिमा भएको छ, मैले केही पाउन सकेको छैन, तर चाहिँ पाउनु पर्यो छिटै र एकदमै तीव्र गतिमा।
नजिकै सीमा विक हुनुहुन्छ होइन त, तपाईँलाई के भन्न मन लागेको छ?
केही भन्न मन लागेको छ र भन्दै पनि गइरहेको छु। बालविवाह रोक्नका लागि हामी सबैले एकजुट हुनुपर्छ र वडा कार्यालयहरूबाट पनि मात्रै हुँदैन र एउटाले मात्रै गरेर मात्रै हुँदैन, घर परिवारले पनि गर्नु पर्यो। आखिर सिर्जना हुने भनेकै घर परिवारदेखि हो, विद्यालयबाट हो। विद्यालयका परिवारहरू र घर परिवारहरू सबै मिलेर हामीले बाल गठन गरेर अनि बालविवाह रोक्नुपर्छ भनेपछि यो केही रोकिन्छ, समाधान हुन्छ जस्तो लाग्छ मलाई।
बालविवाह गर्नुहुन्न भन्ने विषयमा घरमा बुवासँग, आमासँग अथवा अन्य परिवारहरूसँग के कुराकानी हुन्छ?
हुन्छ सर।
के के कुराकानी हुन्छ?
बालविवाह गरेपछि सायद त्यो श्रीमानले पछि श्रीमतीलाई दुःख दिन सक्छ। त्यो श्रीमतीले अब आफूले निर्णय गर्न सकेका हुन्न, सानो बालक हुन्छ ऊ, अनि आफूले त्यो निर्णय गर्न नसक्दा केही हुँदा त्यो सानै उमेरमा बच्चा जन्माउन सक्ने हुनसक्छ। अनि त्यो बच्चा जन्माउँदा उसलाई केही इफेक्ट, स्वास्थ्यमा असर पर्न सक्छ सर।
स्वास्थ्यमा असर पर्न सक्छ?
सो त्यही भएर मैले घरमा यस्तो गर्नु हुँदैन मम्मी अनि अरूले भन्छ।
बुवा आमाहरूले पनि सम्झाउनुहुन्छ?
हजुर।
तपाईँ आफै सिकाउनुहुन्छ कि बुवा आमाले सिकाउनुहुन्छ यस्तो गर्नुहुन्न छोरी भनेर?
मम्मी, मैले पनि भन्छु गर्नु हुँदैन र मम्मीले पनि भन्नुहुन्छ गर्नु हुँदैन।
भुसाल भाइलाई के भन्नु मन लागेको छ?
भन्नुपर्ने कुरा त खासै केही थिएन, साथीहरूले भनिसक्नु भएको छ। त्यही पनि सर अब जहाँसम्म हाम्रो यो तुलसीपुर उपमहानगरपालिकालाई नगर मैत्री बनाउनको लागि जनचेतनामूलक कार्यक्रमहरू गर्ने अनि विभिन्न सडक नाटकहरू बालविवाह सम्बन्धी अनि यस्ता कार्यक्रमहरू फैलाइराख्नु पर्यो। एक महिना गर्ने अनि अरू महिना छाडे जस्तो भइरहेछ। अगाडि अगाडि जाग्छ है यो बाल क्लब गर्ने भनेर केही रकम आएको हुन्छ नि, रकम छनसम्म अगाडि बढ्छ अनि त्यसपछि सेलाउने कारण त्यस्तो चाहिँ नहुनु पर्यो सर।
अब के हुनु पर्ला त उसो भए?
यसमा सबभन्दा त सरकारी नीति, सरकारी कार्यालयहरू जो उसमा बाल क्लबको उसमा हिँडिराख्नु भएको छ त्यहाँहरूले पनि हामीलाई सक्दो साथ दिनु पर्यो। अनि तिमीहरूले यस्तो गर उस्तो गर छैन सर।
अहिलेसम्म साथ पाउनु भएको छ कि छैन?
हामी जुन जिल्ला ओरेकद्वारा सञ्चालित बाल सञ्जालमा हामीले काम गरिरहेको छौँ त्यहीबाट नै हो सर यति भएको।
भाइ नजिक हुन्छ, के भन्नु खोज्नु भएको छ तपाईँले?
हजुर, मैले त के भन्नु, सबै साथीहरूले भनिसक्नुभयो है। बालविवाह गर्नुको असर त धेरै छ है। यो जिल्ला सञ्जाल प्रहरी साथीहरू हाम्रो सबैले सपोर्ट दिएर नै अनि त्यसपछि बालविवाह गर्नुको यो साथीहरू जस्तै हामी जस्तै साथीहरू हुनुहुन्छ होइन, दिदी बहिनीहरू जति हुनुहुन्छ सबैले नै बुझिदिनु पर्ने भयो के। यो विशेष गरी बुझेर नै गर्नुपर्ने हो कि। सानैमा विवाह गरेर मान्छेले शरीरमा शारीरिकमा पक्को नहुने होइन, बच्चा सानै उमेरमा पाउने, आफ्नो शरीरलाई पनि एकदम असर परिरहेको हुन्छ है। त्यसैले गर्दाखेरि सानैमा पनि गाह्रो पनि हुन्छ। अनि अरू त के भन्नु साथीहरूले।
यो ईशा ओलीज्यू, जस्तो बालविवाह रोक्दाखेरि आइपर्ने समस्याहरू, अप्ठ्याराहरू के हुँदो रहेछन्?
धेरै हुन्छन् सर, भनेर समस्याको समाधानै नहुने जस्तो लाग्छ हामीलाई त कहिले कसो। तर पनि आफूभन्दा ठुला मान्छेहरूले जुन सङ्घ संस्थाहरूले हामीलाई दिएको अनुसार, तालिम लिएको अनुसार र बुझेको अनुसार गर्दा चाहिँ हुन्छ कि जस्तो लाग्छ। जब हामी त्यो ठाउँमा पुग्छौँ तब ती तालिम दिनेवालाहरू पनि पछाडि सर्दिनुहुन्छ। त्यति बेला चाहिँ त्यहाँको राजनीतिकवालाहरू पनि तिमीहरूले कुन चक्लेट खाएर चाहिँ यहाँ हाम्रो बालविवाह रोक्न आयो भन्ने जस्ता समस्याहरू वाट क्वेसनहरू सोधिदिनुहुन्छ होइन। त्यति बेला हामी चाहिँ हामीमाथि बोल्ने क्षमता नभएको जस्तो हुन्छ। त्यही पनि हामीले विभिन्न कुराहरू सिकिसकेका हुन्छौँ। तपाईँहरूले यस्तो गर्न हुँदैन भनेर हामीले दबाब गरिसकेपछि सम्पूर्ण त्यहाँको प्रतिनिधिज्यूहरू के भन्नुहुन्छ, मेरो फोनबाट मेरो आफ्नो मान्छे हो त्यो छोडिदेऊ न, त्यतिसम्म पनि हामीलाई भन्नुभयो। तर हामीले छोडेनौँ, किनकि बालविवाह भनेको सामाजिक अपराध हो, तपाईँ पनि अपराधी हुनुहुन्छ भनेर हामीले उहाँलाई भन्यौँ। अनि त्यसपछि चाहिँ हामीलाई त्यस्तै कारणले विभिन्न धम्कीहरू पनि आउँछन् के, त मेरो बालविवाह रोक्दिस् तँलाई मैले जहाँ भेटाएँ त्यही सिद्ध्याउँछु भन्ने समेत पनि धम्कीहरू आइरहेको अवस्था छ। अर्कोतिर एकातिरबाट के भन्छ भने यो बालविवाह भनेको सामाजिक अपराध हो भन्छ। अर्कोतिर भनेको हामी स्टुडेन्टहरू हो, हामीले चाहिँ बालविवाह बाल रोक्ने कामहरू त गरिरहेका छौँ। हाम्रो सङ्घ संस्थामा जुन आबद्ध हुनुहुन्छ बाल सञ्जालको लागि, उहाँहरूलाई हामीलाई चाहिँ आर्थिक अवस्था कमजोर भयो, हामी जान त गइरहेका छौँ, हामीलाई ट्राभल भाडा चाहिँ नास्ता हुनु पर्यो, हामीले कहाँबाट ल्याउने, घरबाट मम्मी बाबाले पनि सधैँ दिनुहुन्न भन्दा चाहिँ अलिकति व्यवस्था जस्तो गरे जस्तो हामीलाई लाग्छ। अनि त्यति कुराले गर्दा पनि हामीलाई धेरै समस्याहरू आइरहेको छ। एक
कहिलेकाहीँ हुन्छ नि जस्तो विवाह मण्डपमा बसेका बालबालिका जो विवाह गर्दै हुनुहुन्छ उहाँलाई जुरुक्क उठाउँदाखेरि अथवा प्रहरीसम्म ल्याउँदाखेरि कहिलेकाहीँ मैले गलत गरेँ जस्तो लाग्छ कि लाग्दैन?
एकातिरबाट गलत गरे जस्तो लागे पनि त्यो सामाजिक अपराध हो भनेर हामीले सोचिसक्छौँ।
त्यो भएको कारणले गर्दाखेरि
त्यस भएको कारणले गर्दा हामीलाई अप्ठ्यारो चाहिँ लाग्दैन। उसलाई अहिले अप्ठ्यारो लागे पनि पछि गएर उसको जीवनमा त सुधार आउँछ। यसलाई अहिले अप्ठ्यारो हामीले मान्नु हुँदैन, यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हामी मार्फत मेसेज जान्छ।
अनि यो विषयमा कहिलेकाहीँ बुवा आमाहरूले घरमा कसैको आज मैले बालविवाह रोकिदिएँ आमा अथवा बुवा भन्दाखेरि बुवा आमाले के भन्नुहुन्छ भन्नुहुन्न, गाली गर्नुहुन्छ गर्नुहुन्न अथवा सहयोगी केही भूमिका खेल्नुहुन्छ कि?
सहयोगी भूमिका खेलिराख्नु भएको छ अहिले मेरो भन्दाखेरि। अहिले चाहिँ विभिन्न हाम्रो गाउँघरमै हामीले देखिरहेका हुन्छौँ, विभिन्न रोगहरू लागेर ग्रस्त भएको, क्यान्सर, यौन समस्याहरू धेरै आएको, त्यस्तो कारणहरू देख्दाखेरि मैले नै देखाइदिन्छु।
भनेको सानै उमेरमा बिहे गर्दाखेरि स्वास्थ्यमा गम्भीर प्रकृतिका असरहरू देखा पर्छन् होइन त?
सानो गम्भीर प्रकृतिको असरहरू देखा पर्छन्। त्यो असरहरू मैले उहाँहरूलाई पनि सिकाइदिएँ, ऊ त्यहाँ हेर्नुहोस् त फलानाको यस्तो यस्तो भइरहेको छ बालविवाह गर्नाले भन्दा चाहिँ उहाँहरूले हो छोरी राम्रो काम हो त तिमीहरूले गर्नुपर्छ, बालविवाह चाहिँ गर्न हुँदैन, अरूलाई पनि गराउन हुँदैन, यदि गरेको भेटिएमा त्यसलाई चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने जस्तो सल्लाह सुझाव चाहिँ हामीले घरबाट पनि पाउँछौँ।
सानै उमेरमा बालविवाह गरेको र केही समस्या आइपरेको, स्वास्थ्यमा समस्या परेका दिदीबहिनीहरूसँग गाउँघरमा भेट भएको छ?
भएको छ। अहिलेसम्म कम्तीमा पनि 25 जना जति हामी कहाँ आउनु भएको छ।
हामीले ओरेक नेपालको दिपा धितालसँग चाहिँ मैले विशेष गरेर त्यहाँलाई बुझाइदिन्छु। त्यहाँहरूको ओरेक नेपालमा के छ अगाडि चाहिँ काउन्सिलिङ सेन्टर के के गर्नुहुन्छ त्यो त्यति जानकारी भएन मलाई। हामीसँग आएको चाहिँ मैले जानकारी पाए अनुसार
उहाँहरूले भेटाउँदाखेरि मलाई यो समस्या भयो, मैले सानो उमेरमा बिहे गर्दाखेरि यस्तो अप्ठ्यारो पर्यो, यस्तो भयो भनेर कहिलेकाहीँ भन्नुहुन्छ?
भन्नुहुन्छ, मेरै साथीले भन्नुहुन्छ, मेरै साथीको विवाह भएको थियो, म 8 क्लासमा पढ्दा उसको विवाह भयो। अनि त्यति बेला चाहिँ अहिले म चाहिँ 11मा पढ्दैछु, ऊ पढ्न छोड्यो, एउटा सानो बच्चा छ, ऊ अहिले म कहाँ आउँछ के रुँदै, हेर्न ईशा पहिले नै तैँले यस्तो जनचेतना किन जगाइनस्, मेरो विवाह चाहिँ किन क्यान्सल गरिदिनस् भनेर एकजना त हामीसँगै हामीले ल्याएर हिँडालिरहेको छौँ। 8 क्लासमा विवाह गरेर पढ्दा अहिले चाहिँ त्यसको समस्या एकदम नाजुक भएको कारणले हामीले चाहिँ ओरेक नेपाललाई भनेर उसको चाहिँ फ्रीमा पढ्ने, उसको पढ्ने इच्छा हुँदाहुँदै पनि घर परिवारबाट उसले पढ्न नसक्ने अवस्था गराइदिएको हुनाले हामीले चाहिँ फी समेत फ्रीमा सबै भनौँ न होइन, उसको जीवनस्तर माध्यम तहको अहिले 12 भन्छ, उच्च माध्यम त्यहाँसम्म चाहिँ उसले फ्रीमा पढ्न पाउने हामीले गराएको छौँ।
पछिल्लो समय जनप्रतिनिधिहरू आइसक्नु भएको छ होइन, प्रत्येक वडाहरूमा अध्यक्ष सदस्यहरू हुनुहुन्छ, उहाँहरूले वार्षिक रूपमा बजेट विनियोजन गर्नुहुन्छ।
हजुर हजुर,
त्यो बजेट विनियोजन गर्ने क्रममा बालबालिकालाई बोलाउने, निर्णय प्रक्रियामा सहभागी गराउने, छलफल गर्ने अनि बालबालिकाको क्षेत्रमा बजेट विनियोजन गर्ने खालको कामहरू गर्नु भएको छ कि छैन, के लाग्छ?
त्यस्तो खासै पाउँदैन सर, भाषणमा भरि सीमित हुन्छ। वास्तवमा हामीले चाहिँ भाषणमा भनिदिनुहुन्छ हामीलाई बहालेर तिमीहरू ल्याउन प्रोग्राम एउटा कुनै चलाउन, हामी बजेट दिइहाल्छौँ नि भन्नुहुन्छ। जब हामी काम गर्ने प्रक्रियामा लाग्छौँ, जब अगाडि बढ्छौँ, त्यति बेला पैसै छैन, कहाँबाट ल्याउनु पैसा, नगरले दिएकै छैन भनिदिनुहुन्छ कि वडा अध्यक्षहरूले असहयोग गरिदिनुहुन्छ।
उहाँले असहयोग गर्नुहुन्छ।
अनि हामी कसरी अगाडि बढ्ने?
के छ, के भन्न मन लागेको छ
दिदीले साथीले भनेको चाहिँ कुरा एकदमै सही हो, एकदम सही हो नि।
यही कुरामा?
त्यही कुरा मैले भोगिरहेको छु अहिले होइन, भोगिरहेको छु। हामीले चाहिँ हो सही भन्नुभएको छ उहाँले, हामीलाई कार्यक्रम चाहिँ ल्याऊ, तिमीले गर भन्नुहुन्छ, गर हौसला दिनुहुन्छ, तर चाहिँ हामीहरू जब फिल्डमा पुग्छौँ नि तब चाहिँ हामीलाई असहयोग प्राप्त हुन्छ कि। यो चाहिँ एकदमै जल्दोबल्दो समस्या हो। यो समस्यालाई चाहिँ हामीले निर्मूल पार्नुपर्ने हुन्छ। हामी सबै मिलेर, हामी विद्यार्थी वर्गहरू सबै मिलेर चाहिँ यसलाई निर्मूल पार्नुपर्ने हुन्छ। प्रतिनिधिहरूलाई काम उनीहरूले गरेको कामलाई चाहिँ सही छ कि छैन भनेर प्रतिक्रिया गर्ने र उनीहरूलाई पनि हामीले हल्लाउने चाहिँ हाम्रो जिम्मा हो नि त। त्यसै कारणले गर्दा अब हामीले हल्लाउनु पऱ्यो भन्ने मेरो यो कुरा राख्न चाहन्छु।
आगामी दिनमा जस्तो अब वडाहरूमा बजेट विनियोजन गर्ने क्रममा, छुट्याउने क्रममा त्यहाँ गएर सहभागी भएर हो नि बालबालिकाको लागि त कम्तीमा यति बजेट 30,000, 40,000, 1 लाख बजेट विनियोजन गर्नुपर्छ भनेर भन्न सक्ने क्षमता हुन्छ हुँदैन? प्रयास गर्छु गरिन?
गरिन्छ प्रयास, उहाँहरूले कुनै पनि गर्नुहुन्छ, 100% हामी गर्छौँ बोलाएपछि।
अब तपाईँहरू गर्नुहुन्छ। अनि रिजिनालाई के लाग्छ
क्वेसन भनिदिनु न फेरि है।
त्यस्तो अब बजेट विनियोजनको लागि? जस्तो अहिले सबै ठाउँबाट कुरा आयो कि हामीहरूलाई अब काम गर्दाखेरि अप्ठ्यारो छ। अप्ठ्यारो हुनुको कारण एउटा मूल कारण भनेको आर्थिक समस्या हो होइन। हामीसँग आर्थिक भयो, हामीसँग पैसा भयो भने नै हामीले कार्यक्रमहरू गर्ने हो, गाउँघरमा जाने हो, टोल बस्तीमा जाने हो, बालविवाह गरौँ भनेर चेतनामूलक कार्यक्रमहरू गर्ने हो, नाटक गर्ने हो, छलफल गर्ने हो, बहस गर्ने हो होइन। हामीसँग आर्थिक नभएकै कारणले हामीहरू पछाडि परिराखेका छौँ र हामीलाई सपोर्ट गर्ने जुन आर्थिक माध्यम त्यो पनि छैन। जसले जनताले जिताएर पठाएका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँले नै सहयोगी भूमिका निर्वाह गर्नुहुन्न। यसको लागि अब के गर्नु पर्ला उहाँले भन्नु खोजेँ मैले।
अब उहाँहरूले हेरिदिनु पर्यो हाम्रो अवस्था कस्तो छ। अनि हामी बालक बालिका भर्खर हामीसँग आर्थिक अवस्था कमजोर हुन्छ, हामीसँग पैसा पनि हुँदैन। हामीले भन्छौँ हाम्रो अब अध्यक्ष धनकली परियार हुनुहुन्थ्यो है, रेडियोमा काम गर्नुहुन्थ्यो, त्यही भएर उहाँ हल्का बिजी भएको कारण हाम्रो त्यो मिटिङ धेरै बस्न पाएनौँ कि। अब आफ्नै आफ्नै क्लबको साथी भने नि आफ्नो अध्यक्ष यति एक्टिभ हुनुहुन्न भनेपछि हाम्रो अब त्यो अगाडि जाला जस्तो भएन। त्यही भएर हाम्रो त्यस्तो मिटिङ पनि बसेनौँ। सरलाई भन्दा पनि अब सरले पनि हुन्छ हामी सहयोग गर्छौँ भन्नुहुन्थ्यो। अब म कोषाध्यक्ष, मलाई नै खबर नगरेर अब त्यो बाख्रा वितरण गर्ने कार्यक्रम थियो, अब मलाई खबर नगरेर गर्नुभयो। त्यही भएर मलाई लाग्छ अब यहाँहरूले अलि हाम्रो अग्रज व्यक्तिहरूले
स्थानीय वडा सरकारहरूले बालबालिकासँग समन्वय गरेर सहकार्य गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदैन होइन त? मनखुसी हिसाबले आफ्नो आफ्नो हिसाबले अगाडि बढ्छन्।
त्यही त हो।
हो सर, त्यही नै भइरहेको छ अहिले। अहिले भाषणमा मात्रै सीमित भनेको जस्तै सबै हुँदा चाहिँ अभिभावक सबै हुँदा तपाईँहरूले चाहिँ बाल सञ्जाल यस्तो ल्याउनु पर्छ, कार्यक्रमहरू चलाउनु पर्छ, एउटा नाटकलाई अर्को ठाउँमा लगेर देखाउनु पर्छ, त्यसको लागि आर्थिक अवस्थाको कुनै ऊ छैन, अभाव छैन भनिदिनुहुन्छ। जब हामी त्यो तयारी गर्छौँ, तयारी गरिसकेपछि खै सर हामीलाई भनेको अस्ति नै तपाईँहरूको बजेट खै, हामीले यसो चाहिँ तयारी गरिसक्यौँ, यी लिस्ट पनि हामीले ल्याइसक्यौँ भनेपछि के भन्नुहुन्छ, त्यो त कता गयो, त्यो अलि समय लाग्छ भनेर यता उता पारेर कता हो कता पुर्याइदिनुहुन्छ के गर्नु?
अनि अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्नै छुटेको, तपाईँले भन्नै खोजे त्यस्तो के छ भने पालै पालो भनिदिनु पर्ला। त्यस्तो के छ भन्न मन लागेको?
त्यति धेरै त सबै कुरा आयो जस्तो लाग्छ सर, तर पनि अहिले जुन यो भनौँ न नगर स्तरीय सङ्घ संस्थाहरू लागिरहनु भएको उहाँहरूले मैले धेरै जसो हेर्दाखेरि पनि हामी बाहिरबाट पहिलेको भन्दा यो धेरै सक्रिय हुनुहुन्छ र उहाँहरूले यसरी नै बढाउनु भयो भने एक दिन पूर्ण रूपमा नगरपालिका बालमैत्री हुन पुग्छ र त्यसमा हामी पनि सपोर्ट छौँ र यसरी नै अगाडि निरन्तर रूपमा बढ्नु हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
कसैलाई के भन्न मन लागेको छ? पालै पालो भनिदिनु होला छोटकरीमा है।
हामीले तुलसीपुर महानगरपालिकालाई बालमैत्री बनाउनको लागि हामी आफै जुट्नुपर्छ जस्तो लाग्छ मलाई। हो पनि त्यही हो। सरकारवाला निकायहरू, सम्पूर्ण बाल सञ्जालहरू, विभिन्न किसिमका संस्थाहरू र हामी सम्पूर्ण बालबालिकाहरू एक्टिभ भएर चाहिँ लागेपछि अवश्य पनि यो तुलसीपुर महानगरपालिकालाई, तुलसीपुर महानगरपालिकाको सपनालाई हामीले चाहिँ पुरा गर्न सक्छौँ। यसमा चाहिँ अहिले हामीलाई एकदमै एउटा बाटोमा आएको बाधक तत्त्व भनेको अहिले कुरा मात्रै गर्ने, काम नगर्ने प्रवृत्ति मात्रै छ कि होइन। भन्नु मतलब मैले भन्न खोजेको यति नै है।
रेडियोसम्म आएर बालबालिका भाइ बहिनीहरूले समय दिनुभयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सर।
आज हामीले विभिन्न विद्यालयबाट आएका बालबालिकासँग बालविवाह, यसको न्यूनीकरण र चुनौतीका विषयमा छलफल गऱ्यौँ। यही छलफलसँगै आजको प्रकृति विशेषको कार्यक्रम सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।